सुमित्रालाई जुन दिन मैले भेटेँ, म अभागी मान्छेले अहिलेसम्म अग्लो खेलाडी भेट्दै नभेटेको, खालि मेरै हाइटका मात्रै मैले भेट्थेँ होइन, आफू होचो पर्यो अनि होचो होचो खेलाडी मात्रै भेट्थेँ मैले।
6 फिट।
कहाँबाट चाहिँ भगवान्को कृपाले अब सुमित्रा रेग्मी 5'11 को नानी अब आइपुगिन्, लगभग 6 फिट आइपुगिन्।
लगभग।
आएपछि अब मैले त्यति बेलै यिनलाई चाहिँ एउटा नमुना खेलाडी बनाउँछु भनेर मैले चाहिँ लक्ष्य राखेँ। त्यो लक्ष्य अनुसार चाहिँ मैले काम गर्न सुरु गरेँ। भाग्यवश उनी एउटा राम्रो डिसिप्लिन भएकी नानी पनि रहेछिन्। यो संसारमा जो मान्छेमा डिसिप्लिन हुन्छ त्यो मान्छे धेरै अगाडि बढ्न सक्छ। डिसिप्लिन छैन भने निकै गाह्रो हुन्छ। उनी चाहिँ मोस्ट डिसिप्लिन्ड पर्सन पनि हुन् होइन। नानी यसो गर्नुपर्छ है, हस्, यो काम गर्नुहुन्न है, हस्, अब यसरी खेल्नुपर्छ है, हस्, गर्दा गर्दा अब मैले चाहिँ कम्तीमा 5 इयर्स कन्टिन्यू ट्रेनिङ मैले गराइसकेपछि मात्रै मेरो लक्ष्यमा पुग्छ भन्ने थियो। अब 5 इयर्स भइसकेकै छैन।
धेरै हात परिसक्यो
हो, सफलता धेरै हात पर्दैछ सुमित्राबाट।
सुमित्राबाट।
अब यस्तो नमुना खेलाडी हुन्छन् नि उनी, त्यो मैले एउटा देखेको छु।